So hello guys, welcome back to new price hunt video. आज हामी प्राइस हन्ट गर्ने क्रममा तपाईँको बजारमा आइसकेको छ। नामै तपाईँको बजार छ भने चाहिँ यसको लोकेसन कहाँ हो भन्ने धेरैजनालाई कन्फ्युजन भइरहेको छ भने वसुन्धराबाट अलिकति अगाडि आइसकेपछि तपाईँले बेस क्याम्प देख्न सक्नुहुन्छ भने त्यसकै अपोजिट साइडमा तपाईँले तपाईँको बजार पाउन सक्नुहुन्छ। यहाँनिर किन त आज भन्ने चाहिँ स्पेसल तिनवटा मात्र म कुराहरू भन्न जान्छु होइन। जुनसुकै ब्रान्डेड बाइकहरू तपाईँले यहाँ एउटै छानामुनि मजाले पाउन सक्नुहुन्छ है। अनि फेरि 100% फाइनेन्स विदाउट ग्यारेन्टी तपाईँको इन्कम सोर्सेसबाट मात्र हुन्छ है यहाँ पनि, त्यो एउटा फिचर भयो होइन। प्लस काठमाडौँ भ्यालीमै सेकेन्ड ह्यान्ड बाइकमा पनि अप टु 50% फाइनेन्सहरू पनि तपाईँले यहाँ पाउनुहुन्छ। फेरि इभेन्टहरू र प्लस अफरहरू त यहाँ त डेली बाई डेली मन्थली एक बन्द आइरहेको हुन्छ होइन। सो के कस्तो रहनेछ आजको भिडियोमा, प्राइसहरू, फाइनेन्सको प्रोसेसहरू के रहनेछ, इभेन्टहरू के के आउने बाँकी रहेको छ होइन, के कस्तो बाइकहरू यहाँ पाउने हो होइन, के कस्तो सर्भिस हुन्छ आफ्टर सेल, सम्पूर्ण कुराहरू यहाँको सर अथवा म्याडमसित जान्नेछौँ। So without any further ado let's start. गरी भिडियोमा थप अगाडि बढ्नु अघि तपाईँहरूलाई एउटा सानो जानकारी दिन चाहे, यदि तपाईँहरूको पनि घडीको, ल्यापटपहरूको, सोफाहरूको, सेकेन्ड ह्यान्ड कारको, बाइकको अनि साइकलहरूको पसल छ तथा अन्य कुनै पसलहरू छ जसको प्रमोसन गरेर आफ्नो सेल्सहरू इन्क्रिज गराउन चाहनुहुन्छ भने तपाईँहरूले पनि यस्तै एउटा भिडियो बनाएर आफ्नो सेलको प्रमोसन गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ स्क्रिनमा देखिएको नम्बरमा डाइरेक्ट कल अथवा इमेलमा मलाई म्यासेज गर्न सक्नुहुन्छ। शर्त एउटा मात्र के रहनेछ भने तपाईँहरूले हाम्रो भ्युवरहरूको लागि चाहिँ बेस्ट डिल दिनुपर्ने हुन्छ र बेस्ट प्राइस दिनुपर्ने हुन्छ। लगाइ अब फेरि भिडियोमा अगाडि बढौँ है त। हेलो म्याडम, नमस्ते, तपाईँलाई स्वागत छ त लर्निङ नेपालमा।
हजुर नमस्कार, हजुरहरूलाई पनि स्वागत छ तपाईँको बजारमा।
यसको लोकेसन चाहिँ कता हो एक्ज्याक्ट?
हाम्रो लोकेसन वसुन्धरा मोर्ग्यान इन्टरनेसनल कलेजको अपोजिटमा लुम्बिनी विकास ब्याङ्क छ, त्यसैको ग्राउन्ड फ्लोरमा तपाईँको बजार रहेको छ। हजुरहरूले कन्ट्याक्ट अथवा वेबसाइटतिर हेरेर पनि भिजिट गर्न सक्नुहुन्छ।
तपाईँको बजारमा चाहिँ स्पेसली प्रोडक्टहरू चाहिँ के के पाउने हो त होइन? मैले सुनेअनुसार चाहिँ एउटै छानामुनि नेपालमा पाउने सबै ब्रान्डेड बाइकहरू पाउँछ भन्ने सुनेको थिएँ होइन, के हो त्यो खासमा कुरा चाहिँ?
हजुर, हाम्रोमा चाहिँ नेपालमा पाउने इलेक्ट्रिकदेखि लिएर पेट्रोलमै बाइक अथवा स्कुटर सबै हाम्रो तपाईँकै बजारमा पाउँछ। जुन त्यो हजुरले होन्डा, टिभीएस जुनै पनि कम्पनीको चाहनुहुन्छ। अनि प्राइस रेटमा चाहिँ हजुरहरूले नेपालभरि प्राइस भनेको सेम नै पाउनुहुन्छ नयाँमा। अनि भनेको अर्को भनेको हाम्रो सेकेन्ड ह्यान्डमा पनि फाइनेन्स हुन्छ। जुन चाहिँ सेकेन्ड ह्यान्ड हाम्रो कन्ट्याक्टको रिकन्डिसनबाट बाइक प्रोभाइड गर्ने हो, फाइनेन्स चाहिँ हामी आफै गर्छौँ। हजुरहरूलाई इन्कम सोर्सको आधारमा सजिलो तरिकाले फाइनेन्स हुन्छ, विदाउट ग्यारेन्टर, कुनै पनि धितोहरू नराखिकन डाइरेक्ट हजुरकै नाममा बिल बुक पास भएर आउँछ। अनि
अनि यहाँनिर चाहिँ कुन कुन ब्रान्डहरू राखिराख्नु भएको छ त अहिले?
अहिले हाम्रोमा चाहिँ सबै कम्पनीको चाहिँ फाइनेन्स हुन्छ, तर सबै कम्पनीको हाम्रो सोरुममै चाहिँ राखेको हुँदैन। किन भन्दाखेरि फाइनेन्सको प्रोसेस हुँदाखेरि लिएर आउने हो। एउटै छानामुनि सबै कम्पनीको 27-27वटा कम्पनी मात्रै छ, सबै कम्पनीको राख्दाखेरि एउटै छानामुनि अलि आँट्न सक्दैन, तर गर्न चाहिँ हामी सबै कम्पनीको गर्छौँ।
भनेपछि जस्तो भ्युवरहरूले चाहिँ जुनसुकै ब्रान्डेड बाइक लिन खोजिराख्नु भएको छ त्यो बाइकहरूलाई चाहिँ उहाँले डाइरेक्ट अब मलाई यो बाइक चाहियो भन्दाखेरि तपाईँले त्यो बाइक मगाएर होइन त्यसमा फाइनेन्सहरूको प्रोसेस गरिदिनुहुन्छ होइन त?
हजुर गरिन्छ, गरिन्छ। कस्टमरहरूले जस्तो चाहनुहुन्छ, जुन कम्पनीको चाहनुहुन्छ त्यही कम्पनीको अभाइलेबल छ।
अनि उहाँहरूले चाहिँ फाइनेन्स गरिसकेपछि चाहिँ बिल बुक चाहिँ कसरी पाइराख्नुहुन्छ होइन, कति मन्थको ड्युरेसनको राखिदिनुहुन्छ फाइनेन्सहरू होइन?
फाइनेन्स चाहिँ हाम्रो 18 महिनाको हुन्छ ड्युरेसन टाइम भनेको। अनि हजुरहरूले बिल बुक चाहिँ सुरुमै हजुरकै नाममा डाइरेक्ट पास भएर आउँछ, कस्टमरकै नाममा आउँछ, हजुर कम्पनीको नाममा हुँदैन।
ए सुरुमै हाम्रै नाममा आउँछ, ए भनेपछि सिङ्गल भयो। ए अनि जुन तपाईँले सेकेन्ड ह्यान्ड बाइकको पनि कारोबार गर्छु भन्नुहुन्थ्यो होइन, यहाँ चाहिँ सबै मैले लाइक न्युै भनौँ, न्युै हो बाइकहरू सबै होइन।
सबै
सेकेन्ड ह्यान्ड बाइकको कारोबार चाहिँ हजुरले कसरी गर्नुहुन्छ? कस्टमरहरूलाई 50% फाइनेन्ससम्म प्रोभाइड गर्न सक्छु विदाउट ग्यारेन्टी भनेर भन्नुभएको छ होइन, त्यो कसरी हुन्छ? त्यसको ड्युरेसन चाहिँ कतिसम्म हुने हो?
फाइनेन्सको प्रोसेस सेम नै हुन्छ, तर नयाँमा भनेको 100% पनि फाइनेन्स हुनसक्छ, तर सेकेन्ड ह्यान्डमा भनेको 50% डाउन पेमेन्ट, 50% फाइनेन्स हुन्छ। सेकेन्ड ह्यान्ड बाइक चाहिँ हाम्रो सोरुममा राखेको हुँदैन, हाम्रो कन्ट्याक्टको रिकन्डिसनबाट प्रोभाइड गर्ने हो बाइक चाहिँ, फाइनेन्स चाहिँ हामी गर्छौँ।
ए ल सर, यहाँसम्म आइसक्दाखेरि हामीले फाइनेन्सहरूको बारेमा बुझ्यौँ होइन, प्रोडक्टहरू के के पाइन्छ त्यो कुराहरू बुझ्यौँ होइन, कति ड्युरेसनमा फाइनेन्सहरू हामीले गर्न पाइन्छ त्यो बुझ्यौँ होइन। अनि सर हजुर अहिले बेनेलीमा बसिराख्नु भएको छ, यसमा केही स्पेसल छ र सर?
एकदम स्पेसल छ सर।
स्पेसल छ है?
र यो बेनेली बाइक अब युरोपियन बाइक नेपालमा अब धेरै देखिँदैन र यसको पर्फर्मेन्स वाइज, यसको लुक्स वाइज होइन, धेरै प्रिमियम सेगमेन्टमा पनि गनिन्छ यो बाइक। र आज यो बेनेली तपाईँको बजारमा के गरिरहेछ भने हिन्डुल गर्दै आइपुगेको छ तपाईँहरूलाई 50,000को एक्स्ट्रा भ्यालुएसन अफर गर्नलाई।
हजुर।
ए।
अब तपाईँले कुनै पनि पुरानो गाडी तपाईँको ल्याउँदै हुनुहुन्छ र त्यसको भ्यालुएसनमा एक्स्ट्रा भ्यालुएसन खोजिरहनु भएको छ भने हामी तपाईँलाई बेनेली बाइकबाट अप टु 50,000को एक्स्ट्रा भ्यालुएसन तपाईँलाई दिएर तपाईँलाई यो बेनेलीसँग एक्सचेन्ज गराउन सक्छौँ। यहाँको सर्भिस हो। अब यो 50,000 के क्यासवालालाई मात्र हो भन्दाखेरि होइन सर, यो चाहिँ फाइनेन्समा जति पनि तपाईँले प्रोसेस गर्नुहुन्छ उहाँ सबैले यो सुविधा पाउनुभयो। अब हजुरले अघि नै धेरै कुराहरू हामीसँग जानकारी लिनुभएको छ होइन।
ए।
त्यसमा के छ भने हाम्रो सबैभन्दा बलियो पाटो छ, हामी कुनै पनि स्किम या क्याम्पेन चलाउँछौँ भने त्यो चाहिँ क्यासवाला कस्टमरलाई मात्र हुँदैन, अरूको जस्तो हो।
ए, ओभरअलै हुने भयो।
एक्ज्याक्टली हाम्रोमा चाहिँ त्यो फाइनेन्सको सुविधा लिने मान्छेले पनि त्यो अफर पाउँछ भनेको।
किन त्यही त, किनभने धेरै ठाउँमा चाहिँ मैले आफैले पनि देखिरहेको छु होइन, फाइनेन्स गर्ने हुनलाई चाहिँ धेरै सर्भिसबाट वञ्चित भइराख्नु भएको हुन्छ होइन।
एक्ज्याक्टली
अब क्यास गर्नेले त त्यो सबै कस्टमर त एउटै हो नि भन्ने हुन्छ क्या मेरो चाहिँ होइन।
हो।
जुन तपाईँले अहिले लन्च गरेर धेरै नै खुसी हुन्छ होला सायद हाम्रो भ्युवरहरू पनि होइन।
अब यो चाहिँ के भने एउटै काखबाट जन्मेको दुईटा छोरालाई भेदभाव गरे जस्तो देखिन्छ।
भेदभाव गरेपछि एउटालाई काखा एउटालाई पाखा गरे जस्तै हो नि त।
किन्ने चिज एउटै, उपभोग गर्ने चिज एउटै, अनि किन एउटालाई अफर छ किन एउटालाई अफर छैन भन्दाखेरि तपाईँको बजारले चाहिँ यसलाई चाहिँ क्लियर कट गरेको छ कि सबै अफर पाइन्छ।
हजुर। ओ, सबै अफर दुवैजनाले पाउने हुने भयो नि त।
पाइन्छ।
अनि सर अनकमिङ इभेन्टहरू चाहिँ केही आइरहेको छ त?
अब यस्तो छ सर, यो हालसालै हामीले चाहिँ केही 15-20 दिन अगाडि एउटा क्याम्पेन चलाएका थियौँ।
हजुर।
तपाईँको कुनै पनि पुरानो बाइक लिएर आउनुहोस् र तपाईँको बजारमा नयाँ बाइकसँग एक्सचेन्ज गर्दाखेरि अप टु 1 लाखसम्मको एक्स्ट्रा भ्यालुएसन पाउनुहोस् भनेर हामीले अफर राखेका थियौँ। त्यो चाहिँ सीमित 7 दिनको लागि राखेका थियौँ। अब धेरै सरहरूले आएर त्यसमा आवेदन दिनु पनि भयो, किनभने त्यो फाइनेन्समा पनि पाइन्थ्यो त्यो 1 लाख रुपियाँ होइन। त्यो कारणले धेरै सरले पाउनुभयो र त्यो हाम्रो जुन भिडियो या जुन सूचना छ त्यो जाँदै गर्दाखेरि अरू साथीभाइकोमा पुग्दाखेरि चाहिँ उहाँले हामीलाई चाहिँ छैन सर, किनभने त्यो अफर त सकिसकेको थियो होइन।
ओ।
त्यो कारणले अब धेरै कस्टमरको रिक्वेस्ट आयो कि सर यो क्याम्पेनलाई फेरि दोहोऱ्याउनु पऱ्यो, फेरि दोहोऱ्याउनु पऱ्यो भनेर। ल सर, हामी यो इङ्ग्लिस यो अङ्ग्रेजी नयाँ वर्षलाई ध्यानमा राखेर 1 तारिकबाट 7 तारिकसम्मको लागि फेरि यो क्याम्पेन रिओपन गर्दैछौँ, फेरि चल्ने गर्छ।
फेरि चल्ने भयो नि त। अनि म सरलाई एउटा पर्सनली रिक्वेस्ट पनि के गर्न चाहेँ भने अब तपाईँले धेरै नै अफर दिइराख्नु पनि भएको छ होइन, नेपालमा कसैले नगरेको पनि गरिराख्नु भएको छ होइन, सम्पूर्ण बाइक एउटै छानामुनि राख्नु भएको छ, फाइनेन्स पनि दिइराख्नु भएको छ, जुन हाम्रो स्टुडेन्टहरूको लागि अथवा काठमाडौँमा रेन्टमा बसिराख्नु भएको उहाँहरूको लागि एकदमै स्पेसल अफरहरू रहेको छ नि त यो भनेको होइन, जसको चाहिँ ड्रिम थियो एउटा बाइक चढ्ने, त्यो पुरा गरिदिनु भएको छ भनेपछि म अर्को एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रो जति पनि राइड सेयरिङ एपहरू छ होइन, त्यो चलाएर आफ्नो जीविकोपार्जन गरिराख्नु हुनेहरूलाई लागि पनि तपाईँले एउटा सानो एउटा राम्रो मिठो चिटिक्क परेको इभेन्ट ल्याइदिनु पर्यो, त्यस्तो केही सोच बनाउनु भएको छ सर?
हजुर हजुर। यो चाहिँ पछिल्लो समय हामी धेरै ब्रेनस्टर्मिङ गरेर धेरै ब्याकअपमा प्लानिङ गरेको आइडिया हजुरले जुन भन्नुभयो, आज हामी त्यो तपाईँको समक्षबाट तपाईँ मार्फत हामी यो जानकारी पनि सबैलाई दिन चाहन्छौँ।
हजुर।
हामी चाहिँ नेपालमा पहिलोचोटि तपाईँलाई इलेक्ट्रिक भेहिकलमा यो इनड्राइभ गर्न, पठाओ गर्न, फुडमान्डु गर्न, भोज गर्न या एनी टाइप अफ तपाईँको अर्निङ जहाँ चाहिँ तपाईँलाई टु विलरको आवश्यकता पर्छ भने हामी तपाईँलाई त्यो चाहिँ रेन्टमा दिँदैछौँ।
हजुर। हजुर। ए, रेन्टमा।
भनेपछि तपाईँसँग यदि 3 लाख रुपियाँ किन्ने बाइक छैन तपाईँसँग होइन, अब 3 लाख रुपियाँ नभएको खण्डमा तपाईँ रोजगारीबाट वञ्चित भइरहनु भएको छ भने त्यो चाहिँ हामीले समाधान गर्दैछौँ।
हजुर हजुर।
मात्र दिनु पऱ्यो हामीलाई 10,000 रुपियाँ एउटा डिपोजिट एमाउन्ट होइन, त्यो चाहिँ तपाईँको बाइकको साधनको सुरुमा त्यो डिपोजिट एमाउन्ट मात्रै हो।
फर्स्टमा दिनु पर्यो।
अनि हरेक दिन लानुहोस् होइन, तपाईँलाई कुन कुन दिन चाहिन्छ। हामीले चाहिँ अहिले महिनावारीमा चलाइरहेछौँ यो क्याम्पेन। अब यो चाहिँ तपाईँले आजैबाट आवेदन दिन मिल्छ यो तपाईँको बजारको अफिसमा होइन। त्यसको लागि हामीलाई चाहिने कागजपत्र के के हो भन्दाखेरि चाहिँ तपाईँको नागरिकता ओरिजिनल, तपाईँको के अरे कुनै कम्पनीमा तपाईँ काम गर्नुहुन्छ एज अ पार्ट टाइम या फुल टाइम भने त्यहाँबाट तपाईँले कुनै सर्टिफिकेट पाउनुहुन्छ भने त्यो सर्टिफिकेट, अनि तेस्रो भनेको तपाईँले आफ्नो पर्सनल कसैबाट रेकमेन्डेसन लिन मिल्छ भने, जस्तै कि त्यो रेकमेन्डेसन चाहिँ दुई तरिकाको हुनसक्छ। एउटा चाहिँ कुनै सरकारी जागिर खाइरहेको व्यक्ति या प्राइभेट जागिर खाइरहेको व्यक्ति, या त कुनै काठमाडौँमा व्यवसाय गरिरहेको व्यक्ति, र चौथो भनेको चाहिँ तपाईँको काठमाडौँमा घर भएको घरबेटीले पनि ल मेरो यो चाहिँ भाइ बारमा बस्ने गरेको छ, ऊ एकदम इमान्दार छ, उसको लागि तपाईँले स्कुटर भाडामा दिँदाखेरि केही फरक पर्दैन भनेर एउटा रेकमेन्डेसन लेटर उहाँले दिनुभयो भनेपछि जागिरवाला मान्छे जो कसैले, व्यवसायवाला मान्छे जो कसैले र घरबेटीले तपाईँलाई रेकमेन्डेसन दिनुहुन्छ भने तपाईँले यहाँबाट सजिलै बाइक या स्कुटर तपाईँको इलेक्ट्रिक है सर, तपाईँले रेन्टमा पाउनुभयो पर डेको हिसाबले।
इलेक्ट्रिक मात्र पाउनुभयो।
र त्यो चाहिँ तपाईँलाई अब सोच्नु होला कि ब्याट्रीवाला स्कुटर हो, भोलि गएर बाटोमा चार्ज सक्यो भने के गर्ने, चार्ज गर्नु त 6-7 घन्टा लाग्छ।
अनि औ हो अँ
हाम्रोमा त्यसको समाधान छ सर। हामीले ब्याट्रीको चाहिँ स्वापिङ टेक्नोलोजी लिएर आएका छौँ, जहाँ चाहिँ तपाईँ स्कुटर चलाउँदै चाबेल पुग्नुहुन्छ या कतै पुल्चोक पुग्नुहुन्छ भने पुल्चोकमा ब्याट्री सक्यो भने तपाईँले त्यहाँ पुल्चोकमा हाम्रो नजिकैको आउटलेट हुन्छ, त्यहाँ आउटलेटबाट गएर नयाँ ब्याट्री झिक्ने, पुरानो ब्याट्री छोडिदिने, यति सजिलो छ। अब त्यसको पैसा लाग्छ? लाग्दैन, त्यो फ्री अफ कस्ट हो, free of cost, battery swapping free of cost एकदम।
त्यो चाहिँ फ्री अफ कस्ट भनेपछि त्यो त एउटा निकै नै फाइदाजनक रहेछ त।
अब यस्तो मानौँ, हामीले चाहिँ सरदर बुझेको र यो रिसर्च गर्दाखेरि पनि सरदर तपाईँको 1000देखि 3500 4000सम्म कमाउने राइडरहरू काठमाडौँमा भेटिन्छन् होइन। अहिले चाहिँ यो क्याम्पेन काठमाडौँको लागि मात्रै हो होइन, आउँदो दिनमा हामी बाहिर पनि यसलाई एक्सपान्सन गर्दैछौँ। र तपाईँको 1000देखि 4000सम्म जेनरली कमाउने पार्ट टाइम फुल टाइम जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब साधन नभएको कारणले कमाउन पाइनँ भनेर चित्त दुखाइको बाटो चाहिँ अब रहेन। अब चाहिँ हामीले चाहिँ यो बाटो खुल्लाइदिएका छौँ, तपाईँले जतन गर्नु पर्यो।
रहेन।
अरूको सामान भनेर फेरि माया मारिदिनु पनि भएन, आफ्नो सरह आफ्नो रोजगारी हो, यसैले मलाई पेट पाल्छ, मेरो घरबार पाल्छ, के थाहा तपाईँ यही इनड्राइभ या पठाउ गरेर पो विदेश उड्नुहुन्छ कि होइन।
ओ। ओ।
अप्सन तपाईँ साउको ऋण खानलाई ऋण हात दुईटा जोडेर पैसा माग्नको सट्टा 6 महिना काम गरेर पैसा जुटाएर विदेश जान मिल्छ भने त तपाईँलाई त बाटो खुल्यो नि त।
बाटो पनि खुल्यो। अनि मैले एउटा के क्रस क्वेसन सोधिहालेँ भने जस्तो रेन्टमा लिइराख्दाखेरि चाहिँ होइन, दिनभरि चलाएर फेरि राति यहीँ ल्याउने हो कि एक महिनासम्म उहाँले आफ्नै घरमा राखेर मजाले चलाउन सक्नु?
हामीसँग दुईवटा मेकानिजम छ यो चाहिँ होइन।
अँ।
यदि तपाईँ बिहान लगेर बेलुका पुऱ्याउनुहुन्छ भने तपाईँलाई अलिक थोरै पैसा लाग्छ होइन। होइन म 24 घन्टा घरमै राख्छु अनि त्यहाँपछि म महिनाभरि चलाउँछु भन्दाखेरि अलिकति पैसा बढी लाग्छ, किनभने त्यसमा नाइट चार्ज लाग्छ होइन। किनभने हामीले चाहिँ सकेसम्म तपाईँले जुन भेहिकल लानुहुन्छ यहाँबाट त्यो भेहिकलको सक्दो उपयोग गर्नु हो भन्ने हिसाबले हामीले हेतुका साथ यो निर्णय गरेका हौँ। त्यही भएर अलिकति चार्जेस 200-300 तलमाथि पर्ला, तर तपाईँले त्यो सुविधा पनि पाउनुभयो कि घरमै लगेर राख्ने, रातभरि आफ्नो फ्री टाइममा तपाईँले जतिखेर पनि चलाउन पाइयो। महिनाको एकचोटि चाहिँ हामी तपाईँको चेकिङमा आउँछौँ या हजुर यहाँ आउनु पऱ्यो, त्यो अनुसार हामीले काम गर्छौँ।
ए, भनेपछि त्यसरी गर्न सकियो।
एकदम एकदम।
अनि अब काठमाडौँ भ्यालीको लागि त यो त एकदमै खुसीको खबर रहेछ, तपाईँको बजारले धेरै सेवा सुविधा दिइरहेको छ भने चाहिँ आफ्टर फ्युचर चाहिँ तपाईँले यो बिजनेसलाई एक्सपान्सन गरेर नेपालको हरेक कुनामा लाने केही सोच बनाउनु भएको छ कि छैन सर त्यस्तो?
अब यस्तो छ सर, अब लाने रहर त धेरै ठाउँमा छ होइन, किनभने तपाईँलाई यदि नामै किटान गरेर भन्नु पऱ्यो भने हामीलाई एकदमै धेरै माया गरेर सरहरूले फोन गर्ने भनेको चितवन, पोखरा, अनि त्यहाँपछि बुटोल, दाङ होइन, अनि बिर्तामोड, इटहरी, दमक, यो जिल्लाहरूबाट चाहिँ एकदमै हेटौँडा तपाईँबाट एकदमै धेरै इन्क्वायरी छ।
धेरै ठाउँमा छ है।
किनभने काठमाडौँमा धेरै कम्पनीहरू सेन्ट्रलाइज भएर काम गरिरहेछन्। अब यहाँ चाहिँ फाइनेन्सको सुविधा ए नभए बी छ, बी नभए सी छ, तर बाहिरको कन्टेक्समा त्यस्तो देखिँदैन होइन, अब देखिँदैन।
हजुर। अँ। त्यस्तो देखिँदैन।
त्यो हिसाबले चाहिँ बाहिर चाहिँ हामीलाई धेरै रिक्वेस्ट आएको कारणले हाम्रो कमिङ अबको 2 महिनाभित्रमा हामी चाहिँ चितवन र पोखरामा आउँदैछौँ फ्रेन्चाइज मोडेलमा, जहाँ चाहिँ हामी त्यहाँको एउटा लोकल पार्टनरसिपलाई लिएर हामी हाम्रो यो व्यवसायलाई अझै अगाडि बढाउँछौँ।
हजुर।
र यो चाहिँ सायद पोखरामा या चितवनमा बस्नुहुने जति पनि साथीभाइ सरहरू हुनुहुन्छ उहाँहरूको लागि पनि गुड न्युज हुनसक्छ, जहाँ तपाईँले 8 करोड रुपियाँ लगानी गरेर एउटा ब्रान्डको एउटा सोरुम लिनुहुन्छ भने हामी तपाईँलाई 2 करोड लगानीमा तपाईँको मोर देन 28वटा ब्रान्ड्स तपाईँलाई हातमा दिन्छौँ होइन। र त्यो चाहिँ सबै कम्पनीले तपाईँको बजारले नै अपरेट गर्ने हो, तपाईँले चाहिँ लगानी गरिदिने हो र हामीलाई त्यहाँ सहज वातावरण के गर्नलाई गरिदिनु पऱ्यो भने व्यवसाय सञ्चालन गर्नलाई त्यो वातावरण क्रिएट गरिदिनु पऱ्यो भने हामी एउटा local partner as a franchise हामी खोजिरहेछौँ र त्यसको धेरै आवेदनहरू पनि आएका छन्। छिटो यो 2 महिनाभित्रमा हामी यो दुईवटा जिल्लामा चाहिँ तुरुन्तै आउँछौँ र यो सुविधा, यो रेन्टलको सुविधा पनि त्यहाँबाट पाइन्छ सर।
ल सर, अब चाहिँ हामी अन्तिमतिर आइसकेका छौँ होइन। यहाँसम्म बसेर हामीलाई माया गरेर भिडियो हेरिराख्नु हुने मान्छेहरूलाई चाहिँ अथवा भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ त अन्तिममा तपाईँ?
अब यस्तो छ सर, तपाईँको बजारलाई अहिले यो स्थानसम्म ल्याइदिनलाई सहयोग गर्नुहुने, चिया खाँदाखेरि, गफ गर्दाखेरि, कुनै इभेन्टमा साथीभाइसँग तपाईँको बजारको सुविधा यस्तो यस्तो छ है भनेर साथीलाई सल्लाह दिने सबै साथीहरूलाई र सरहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। किनभने तपाईँहरूको वर्ड अफ माउथ केही कारणले आज तपाईँको बजार यहाँसम्म पुगेको हो र हामीले अहिलेसम्म कुनै पनि नेगेटिभ भाइब नहुने गरी अहिलेसम्म काम गरिरहेछौँ। किनभने हजुरले हेर्नुहुन्छ भने हामीले कुनै पनि एड स्याड त्यस्तो केही पनि गरेका छैनौँ। जे गरेका छौँ दर्शकको तपाईँको आम उपभोक्ताको यहाँबाट जति पनि सरहरूले पार्टनरहरूले हाम्रो बाइक लानुहुन्छ, स्कुटर लानुहुन्छ, उहाँहरूको माया र रेकमेन्डेसनले हामी यहाँसम्म पुगेका छौँ होइन। र यो चाहिँ
अनि सर मैले एउटा क्रस क्वेसन सोधिहालेँ यसै बिचमा होइन, जस्तो भ्युवरहरूले यहाँसम्म हेर्दा सोरुमबाट लिँदाखेरि त आफ्टर सेल सर्भिस पनि राम्रो पाइन्छ नि भन्ने आइरहेको होला होइन, के छ त त्यसमा सर?
एकदम यस्तो छ सर, हामी चाहिँ एउटा सेल्स पोइन्ट मात्रै हौँ। तपाईँको बजार भनेको एउटा सेल्स र फाइनेन्सिङ पोइन्ट मात्रै हौँ। अब आगामी भविष्यमा कुनै दिन हामी जसरी मल्टी ब्रान्ड सेल्स पोइन्ट लिएर आएका छौँ, त्यसरी मल्टी ब्रान्ड सर्भिस सेन्टर पनि लिएर आउँछौँ, त्यसमा ढुक्क हुनुहोस्। तर त्यति जेलसम्मको लागि चाहिँ हजुरले अथोराइज सर्भिस सेन्टर नेपालभरिको जहाँ पनि गर्न पाउनुहुन्छ।
ए भनेपछि जुन ब्रान्डको बाइक लिइराख्नु भएको छ भने
जस्तै मानव कोही साथी, जस्तै अस्ति भर्खरको भनौँ पोखराबाट एकजना सरले होन्डाको डिओ स्कुटर यहाँबाट 100% फाइनेन्समा लिनुभयो। के पोखराबाट काठमाडौँसम्ममा सोरुमै छैन त होइन भन्दाखेरि त छ, तर 100% फाइनेन्समा छैन।
हो।
अब यहाँबाट लानु भएको छ, उहाँले सर्भिस कुपन पाउनु भएको छ, वारेन्टी पेपर पाउनु भएको छ, त्यो सबै जायज हुन्छ।
ए
पोखराको नजिकैको उहाँको पाइप पर्ने ठाउँको अथोराइज सर्भिस सेन्टरमा उहाँले गएर त्यो सर्भिस जति पनि छ आफ्टर सेल्स सर्भिसहरू उहाँले त्यो एकदमै सहजताका साथ उपलब्ध पाउनुहुन्छ।
भनेपछि नेपालको जुनसुकै कुनामा पनि आफ्नो इन्कम स्टेटमेन्ट लिएर आएर यहाँनिरबाट 100% फाइनेन्स लिएर जान सक्नुभयो नि।
एकदम एकदम त्यो चाहिँ सबैभन्दा राम्रो कुरा। अब यहाँ चाहिँ के छ भने बिङ काठमाडौँमा यहाँ भ्यालीलाई तोकिदिएको छ कि यहाँको जति पनि सेल्स आउटलेटहरू छ उहाँले चाहिँ काठमाडौँभन्दा बाहिरको मान्छेलाई फाइनेन्स गर्नु मिल्दैन भनेर, तर हामीमा त्यो नियम लागू छैन। हामी तपाईँको जुम्ला, सुर्खेत, बाजुरादेखि लिएर होइन तराईको जिल्ला तपाईँको वीरगन्जदेखि लिएर जहाँ कतैबाट पनि तपाईँको इन्कम सोर्स भएको व्यक्ति आउनुहुन्छ भने तपाईँले यो सर्भिस मजाले पाउनुभयो। हामी तपाईँको घर कहाँ छ सोध्दैनौँ, हामी तपाईँको इन्कम छ कि छैन त्यति मात्रै।
ल ठिक छ। त्यसो भने म भ्युवरहरूलाई के एउटा रिक्वेस्ट गर्न चाहन्छु भने सरको विचार र सरको उद्देश्य कस्तो लागिरहेछ तपाईँलाई अहिलेसम्म होइन, उहाँले दिने आफ्टर सेल सर्भिसहरूदेखि लिएर उहाँले बोलेका कुराहरू तपाईँले यदि यहाँबाट लिइराख्नु भएको छ त्यो पाउनु भएको छ छैन होइन, जेन्युन कमेन्टहरू गरिदिनु होला होइन। यदि तपाईँलाई सरको विचार साह्रै मन पर्यो अथवा उहाँले केही चेन्जेस ल्याउन खोजिराख्नु भएको छ त्यसलाई हामीले सपोर्ट गर्न चाहनुपर्छ भन्ने जस्तो लाग्छ भने तपाईँले यो भिडियोलाई लाइक गर्नु होला होइन। सरलाई धेरै धेरै धन्यवाद छ, एउटा एकदमै राम्रो अफरहरू लिएर आइदिनु भएको छ हाम्रो भ्युवरहरू माझमा होइन। तपाईँले आफ्नो धेरै बहुमूल्य समय दिएर पनि हाम्रो भ्युवरहरूको लागि धेरै इन्फर्मेटिभ कुराहरू राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ सर।
अब सर जति सबैले हेरिरहनु भएको छ, यो चाहिँ हामी चिया गफ भन्छौँ। चिया गर्ने बेलामा प्रायः साथीहरू बिच आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने गरिन्छ होइन।
हजुर।
त्यस्तै कुनै व्यक्तिले यो तपाईँको बजारको बारेमा यो भिडियो मार्फत सूचना लिँदै हुनुहुन्छ र केही चिज पाउनु भएको छ भने साथीलाई अवश्य भन्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक पनि गर्नुहोला र सँगसँगै तपाईँको बजारको युट्युब च्यानल र फेसबुक पेज पनि छ, त्यहाँ पनि जोइन हुनुहोला। तपाईँले अब यहाँ हामीले यसरी भिडियो बनाउँदै गर्दाखेरि धेरै कुराहरू हामीले समेट्न नसकौँला, कहिलेकाहीँ छुट्न जान सक्छ। त्यस्तो खण्डमा चाहिँ हामीले आफ्नै च्यानलबाट त्यस्तो भिडियोहरू रेगुलर अपडेट गरिरहेको हुन्छौँ, त्यसमा हजुरले अझै धेरै जानकारी पाउन सक्नुहुन्छ।
रेगुलर अपडेटको लागि चाहिँ उता जान सक्नुभयो नि त।
र www.tapaikobazaar.com हो। हजुरलाई प्राइस कति पर्छ यो बाइकको मूल्य भनेर जान्न मन लाग्यो भने चाहिँ वेबसाइटमा गएर हेर्दा भइहाल्यो। बाँकी कुरा अब प्रोसेस डिटेल के गरिन्छ, कसरी हुन्छ यहाँको प्रोसेस भन्दा चाहिँ अहिलेलाई चाहिँ काठमाडौँ भ्यालीको लागि वसुन्धरामा आउनै पर्यो डकुमेन्ट लिएर। अब आउँदो दिनमा चाहिँ हामी चितवन र पोखरामा आउँदैछौँ र तपाईँले हाम्रो प्रतीक्षा गर्नुभएको छ भने हामी तपाईँलाई त्यसको एउटा मिठो उपहार पनि लिएर आउँदैछौँ। Thank you त्यसको लागि।
हुन्छ सर,